यो चाहिँ अहिले बोक्सी खोला, यो खोलालाई बोक्सी खोला पनि भन्छ। यही खोला। सम्पूर्ण साथीहरूमा नमस्कार। म फेरि पनि नयाँ भिडियोको साथमा तपाईँहरू सामु उपस्थित भइसकेको छु र म तपाईँहरूलाई चाहिँ केही दिन अगाडि आसाङ गाउँपालिका वडा नम्बर 2 नाउरीकोटमा आएको हिम पहिरो, स्थानीयको भाषामा भन्नुपर्दा खती र हाम्रो बुझ्ने भाषामा भन्नुपर्दाखेरि हिम पहिरो आएको स्थलमा छु र अहिले के कस्तो अवस्थामा छ म तपाईँहरूलाई पनि देखाउन प्रयास गर्नेछु। हेर्नु होला, यही नै हो, एउटा पहाडै नै झरे जस्तो छ, एउटा हिउँ सिँगै आए जस्तो छ क्या। अब अहिले यो अवस्थामा चाहिँ यो वास्तवमा हिम पहिरो नै हो। अहिले चाहिँ अब माटोहरूमा सबैहरूमा लटबडिँदै आउँदाखेरि चाहिँ कालो भएको छ यो। अहिले यो अवस्थामा सायद यो सबैको बिल्नलाई त मेरो विचारमा 1.5-2 वर्ष नै लाग्छ। अब त झन् यता हिउँदो सुरु भयो, अब सिजनै चिसोको हो, अब चिसो मौसममा यो बिल्ने कुरा हुँदैन। अब आशा छ अब त नआउला। यो धौलागिरीको हिमाल चाहिँ एउटा हिम पहिरो, हाम्रो भाषामा भन्नुपर्दा हिम पहिरो र यहीँ स्थानीयकै भाषामा भन्नुपर्दा खती आएको हो। यो चाहिँ अहिले बोक्सी खोला, यो खोलालाई बोक्सी खोला पनि भन्छ। यही खोलामा छ, यही नै हो। हेर्नु होला, अहिले झरी बादल परिरहेको छ, हेर्नलाई एकदम उचित र रमणीय पनि छ। मुस्ताङ साँच्चै नै मुस्ताङ जस्तो छ, स्वर्गको एउटा टुक्रा पनि हो। आउनुहोस्, मुस्ताङको मजा लिनुहोस्। अब सिजन पनि हो, बिस्तारै बाटोहरू पनि खुल्दै गएको छ।